झापाको दमक 9मा खड्ग भण्डारीले साउथ किङ रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। 40 लाख रुपैयाँ लगानीमा सुरु गर्नुभएको यो रेस्टुरेन्टको बिहिबार उद्घाटन गरिएको छ। सामान्य परिवारबाट सङ्घर्ष गर्दै आफ्नो मेहनत र परिश्रमबाट आर्जित रकमलाई पुँजीमा परिणत गरी उहाँले यो रेस्टुरेन्ट खोलेको प्रतिक्रिया दिनुभयो। अहिले सबै युवाहरू विदेश जाने र उतै पलायन हुने ट्रेन्ड बढे पनि भण्डारीले भने यही सम्भावना देखेर पारिवारिक खाना तथा खाजा खाने रेस्टुरेन्ट खोलेको बताउनुभयो।
म तपाईँको जिरो लेभलबाट आएको मान्छे हो। सङ्घर्ष, मेहनत, परिश्रम गरेर आज थोपा थोपा बटुलेर आज म यतिको ठाउँमा पुगेको छु होइन। एकदम सङ्घर्ष गरेरै हो, एकदम आफ्नो मेहनत, फिजिकल्ली मेहनत गरेर होइन। तपाईँको जिरो लेभलको परिवारबाट आएको मान्छेले आज यो ठाउँमा यतिको सङ्घर्ष गर्ने एउटा अझै पनि सङ्घर्ष गर्दैछु। तपाईँको अब अहिले देशको यस्तो काली लाग्दो स्थिति छ, देश रीति छको युवाहरू पलायन भएको भएकै छन्। तर यस्तो अवस्थामा पनि मैले यतिको लगानी गर्ने आँट गरेको छु। एउटा हिम्मत छ, एउटा तपाईँको आशा छ।
दमक 9 स्थित सरस्वती माध्यमिक विद्यालय इटाभट्टाबाट दक्षिणतर्फ अमर चोकमा बिहिबारबाट सञ्चालनमा आएको यो रेस्टुरेन्टको दमक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजु खड्काले उद्घाटन गर्नुभयो। उद्घाटनपछि बोल्दै खड्काले भन्नुभयो, अहिलेको विषम परिस्थितिमा समेत हिम्मत गरेर र सम्भावना देखेर खोलिएको यो रेस्टुरेन्टले सबैलाई फरक स्वाद दिएर सफलता पाउन सकोस्।
धेरै बुझेर आफ्नै घरमा चाहिँ जुन आजदेखि एउटा सुविधा सम्पन्न पारिवारिक वातावरणको एउटा होटल शुभारम्भ गर्नुभएको छ। यो होटल अवश्य पनि हामी दमकका आम उद्यमी व्यवसायीले पनि यो होटल व्यवसाय जुन तपाईँले गर्दै हुनुहुन्छ यसमाका लागि कानुनी प्रावधानहरू पनि छन्। अब कर, मदिराको आन्तरिक राजस्व, अनि तपाईँले अझै पनि यो होटललाई अझै प्रमोट गर्नको लागि दमकमा होटल व्यवसायी सङ्घ पनि छ। त्यो होटल व्यवसायी सङ्घले पनि त्यस्ता धेरै कार्यक्रमहरू गरिरहेछ। त्यसमा पनि तपाईँ आबद्ध भइदिनु हुनुका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसले पनि तपाईँलाई धेरै कुराहरू सिकाउँछ। होटल व्यवसायी सङ्घ, प्रदेश महासङ्घसम्म नि यो होटल व्यवसायी सङ्घ पनि रहेछ। दमकमै हुनुहुन्छ प्रदेश अध्यक्षदेखि लिएर नगर अध्यक्ष, उहाँहरूले पनि तपाईँलाई भोलिका दिनमा होटल सङ्घका लागि चाहिँ यो खालको होटलको प्रवर्धन गर्नका निमित्त, अझै व्यवसाय प्रवर्धन गर्नको निमित्त तपाईँलाई अझै टेवा पुग्छ।
आकर्षक सजी सजावट सहित शान्त र पारिवारिक वातावरण रहेको यो रेस्टुरेन्टले खास गरी नेपाली स्वादका सामान्य परिकारहरू बेच्ने जनाएको छ।